रोचक प्रसङ्ग। यो घटना त्यो समयको हो जब लालबहादुर शास्त्री भारतका प्रधानमन्त्री थिए। एक दिन उनी आफ्नी श्रीमती ललिता शास्त्रीसित एउटा साडीको कारखानामा घुम्न गए। उनकी श्रीमतीले केही साडी मन पराइन्। शास्त्रीले त्यो साडी प्याकिङ गरिदिन भने र पैसा दिन लागे। तर कारखाना मालिकले पैसा लिन मानेनन्। तब शास्त्रीले भने, हेर्नुहोस्, आज म प्रधानमन्त्री छु, शक्तिमा छु, त्यसैले मलाई यति मूल्यवान साडी सित्तैमा दिइरहनु भएको छ। तर भोलि जब म प्रधानमन्त्री रहन्न, शक्तिबाट हट्छु, तब के यस्ता साडी तपाईँ सित्तैमा दिन सक्नुहुन्छ? यो कुरा सुनेर कारखाना मालिक नाजवाफ भए, केही बोल्नै सकेनन् र उनले चुपचाप पैसा लिए। धन्यवाद।